नमन सबैमा आदरणीय प्रिय मनहरू, स्रष्टा एवं द्रष्टा महानुभावहरू, श्रोता महानुभावहरू सबैमा मेरो तर्फबाट हार्दिक स्वागत अभिवादन। आज म यो मेरो च्यानलमा एउटा कविता लिएर उपस्थित भएको छु। यो कविता यहाँलाई कस्तो लाग्छ आफ्नो विचार व्यक्त गरिदिनु होला, लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र मलाई प्रोत्साहन स्वरूप सब्सक्राइब गरिदिनु हुन समेत अनुरोध गर्दै म कविता सुरु गर्न लागिरहेको छु। कविताको शीर्षक छ प्रकृति र नियम। यो गद्यात्मक शैलीमा छ। प्रकृति र नियम, रचना र वाचन दुवै रुद्र उप्रेती। भित्तामा झुन्ड्याइएका पुराना तस्बिरहरू, भित्ते पात्रोहरू र कोरिएका आकृतिहरू। भित्तामा झुन्ड्याइएका पुराना तस्बिरहरू, भित्ते पात्रोहरू र कोरिएका आकृतिहरू तिनै त छन् हिजो र अस्तिदेखि यथावत, न बढ्छन् न त घटेका नै छन्, बरु उही सफाचट। तिनै त छन् हिजो र अस्तिदेखिका यथावत, न बढ्छन् न त घटेका नै छन्, बरु उही सफाचट। धरती उही छ, गल्ली र सडक पनि तिनै छन्। धरती उही छ, गल्ली र सडक पनि तिनै छन्। बादल, वर्षा, जाडो, गर्मी र बसन्त उनै छन्। बादल, वर्षा, जाडो, गर्मी र बसन्त उनै छन्। वन, पाखा, जीवजन्तु, वनस्पति पनि उही हुन्। बाली, नाली, फूल र फलहरू सबै उही त हुन्। वन, पाखा, जीवजन्तु, वनस्पति पनि उही हुन्। बाली, नाली, फूल र फलहरू सबै उही त हुन्। बुढो सिमलको रुख अहिले पनि भुवा उडाउँछ। बुढो सिमलको रुख अहिले पनि भुवा उडाउँछ। माथि चमेरा र फेदमा स्याल फ्याउरा बसाउँछ। माथि चमेरा र फेदमा स्याल फ्याउरा बसाउँछ। बाँसको झाङमा चराहरूको चिरबिराहट उही छ। पहराको प्रतिध्वनि अहिले पनि उस्तै सुनिन्छ। बाँसको झाङमा चराहरूको चिरबिराहट उहीका उही छ। पहराको प्रतिध्वनि अहिले पनि उस्तै सुनिन्छ। बिहान अहिले पनि भाले बास्न छाडेकै छैन त। बिहान अहिले पनि भाले बास्न छाडेकै छैन त। बाघ मांसाहार अनि गाई शाकाहार गर्दैछ त, गर्दैछ त। बाघ मांसाहार अनि गाई शाकाहार गर्दैछ त। उम्रिने, बढ्ने, फुल्ने, फल्ने प्रक्रिया त्यही होइन र। उम्रिने, बढ्ने, फुल्ने, फल्ने प्रक्रिया त्यही होइन र। घर्षणबाट ताप, पानी, बाफ र बरफ उही होइन र। घर्षणबाट ताप, पानी, बरफ र बाफ उही होइन र। तर किन सबै रङ खुइलिएर मधुरा बनेका? तर किन सबै रङ खुइलिएर मधुरा बनेका? झट्ट उही भए पनि भित्रैबाट रित्तिँदै रित्तिँदै गएका। झट्ट हेर्दा उही भए पनि भित्रैबाट रित्तिँदै रित्तिँदै गएका। खिए कति भत्किए यहाँ सबथोक फेरिँदै गएका। खिए कति भत्किए यहाँ सबथोक फेरिँदै गएका। पल पल फेरिँदै जाने नियम अनुसार केही भइरहेका। पल पल फेरिँदै जाने नियम अनुसार केही भइरहेका। फेरिए पुस्ता कति कति मानव र जीव जगतको। फेरिए पुस्ता कति मानव र जीव जगतको। आफ्ना रहुन् न पराया को जीवित को निर्जीवको। आफ्ना रहुन् न पराया को जीवित को निर्जीवको। नाता निशाना, नाम निशाना अनि बेर बेर रहला त्यही पनि दिगो छैन। नाम निशाना अलि बेर रहला त्यही पनि दिगो छैन। नियम रहेछ प्रकृतिको, नाश नहुने केही पनि छैन। नियम रहेछ प्रकृतिको, नाश नहुने केही पनि छैन। अनि त छैनन् पहिले जस्ता कुनै वस्तुहरू। अनि त छैनन् पहिले जस्ता कुनै वस्तुहरू। फुङ्ग उडेर रङ रोगन फेरिँदै गए अन्तर्वस्तुहरू। फुङ्ग उडेर रङ रोगन फेरिँदै गए अन्तर्वस्तुहरू। बाहिर पहिला जस्तो तर भित्रभित्रै फेरिँदै जानु नियम परिवर्तनको रहेछ, म कसरी पो नमानु। बाहिर पहिला जस्तै तर भित्रभित्रै फेरिँदै जानु नियम परिवर्तनको रहेछ, म कसरी पो नमानु, म कसरी पो नमानु। धन्यवाद। यो कविता यहाँलाई कस्तो लाग्यो? यहाँको प्रतिक्रिया म प्रतीक्षारत रहनेछु र अहिलेलाई बिदा पाऊँ। धन्यवाद।